यसअघिका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको औपचारिक भारत भ्रमणका बेला भारतले 15वटा मुर्रा राँगा उपहार दिएको थियो। मुर्रा राँगाले प्रधानमन्त्री दाहाललाई निकै समय सतायो। एउटा देशको प्रधानमन्त्री अर्को देश जाँदा दिइने यस्ता उपहारले विशेष अर्थ राख्छ। त्यसैसँग जोडेर प्रचण्डको तीव्र आलोचना भयो। अहिले भारत जाने तीव्र अभिलाषा राखेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारतको औपचारिक निमन्त्रणा मिलेको छ। उनी यही महिनाभित्र भारत जाँदैछन्। उनलाई फेरि भारतले के उपहार दिन्छ भन्ने चर्चा चल्न नपाउँदै प्रधानमन्त्रीलाई औपचारिक निमन्त्रणा गर्न नेपाल आएका भारतका विदेश सचिव नेपाली सेनालाई 2वटा कुकुर र 6वटा घोडा उपहार दिएर फर्केका छन्। यी उपहारसँगै प्रधानमन्त्री ओलीलाई कतै भारतले बिरालो त उपहार दिने होइन भन्दै सामाजिक सञ्जालमा कटाक्ष हुन थालेको छ। नेपाल भारत सम्बन्धलाई प्राय रोटी बेटीको नाता भनेर व्याख्या गरिन्छ, तर यति बेला अर्को एउटा प्रश्न बारम्बार सतहमा आउँछ। भारतले नेपाललाई कहिले मुर्रा राँगा, कहिले घोडा त कहिले कुकुर उपहार किन दिन्छ? के यो केवल मैत्रीको संकेत हो वा यसमा कूटनीतिक अर्थ लुकेको छ? दुई दिने नेपाल भ्रमणमा आएका भारतीय विदेश सचिव विक्रम मिश्रीले नेपाली सेनालाई 2वटा सैनिक कुकुर र 6वटा सैनिक घोडा उपहार दिएका छन्। नेपाली सेनाको मुख्यालय जंगी अड्डा पुगेर उनले लाइट स्ट्राइक वाहन, क्रिटिकल केयर मेडिकल उपकरण तथा सैन्य प्रयोजनका लागि जनावर दिएका हुन्। सोमबार भारत फर्कनु अघि नेपाली सेनाको जंगी अड्डा पुगेका मिश्रीले 6वटा स्ट्राइकिङ भेहिकल उपहार दिए। उनी नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारत भ्रमणको औपचारिक निमन्त्रणा दिन आइतबार नेपाल आइपुगेका थिए। 2080 साल जेठ 17 गते तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालले भारतको औपचारिक भ्रमण गरेका थिए। भारत भ्रमणका क्रममा प्रधानमन्त्री प्रचण्डलाई भारतले उपहार स्वरूप 15वटा मुर्रा राँगा दिएको थियो। भारतको पन्जाबबाट राँगालाई स्थलमार्ग हुँदै 2080 साल मङ्सिर 5 गते उपहारमा पाएका मुर्रा राँगा नेपालगञ्ज आइपुगेका थिए। राँगा उपहार लिएको भन्दै प्रधानमन्त्री दाहाललाई प्रतिपक्ष दल लगायत अन्य नेताहरूले पटक पटक यही विषयमा व्यङ्ग्य गरेका थिए। यसलाई प्रधानमन्त्रीको भारत भ्रमणको प्रमुख उपलब्धिका रूपमा अर्थ्याइएको थियो। यसैगरी पछिल्लो समय भारतले नेपाललाई 15वटा कुकुर उपहार दिने प्रस्ताव गरेको थियो। केही समय अघि सम्पन्न दुई देशबीचको गृह सचिव स्तरीय बैठकमा भारतीय पक्षले 15वटा तालिम प्राप्त कुकुर उपहार दिने प्रस्ताव गरेका थिए। भारतीय पक्षको उक्त प्रस्तावपछि दिल्लीस्थित नेपाली दूतावासका एकजना कूटनीतिज्ञले ख्याल ठट्टा गर्दै उक्त प्रस्ताव स्वीकार गरेका थिए। उनले भनेका थिए, प्रधानमन्त्रीले त भैँसी लिएर जानु भएको थियो, हामीले अपराध अनुसन्धानको निम्ति सहयोगी साबित हुने तयारी हालतका कुकुर किन नस्वीकार्ने? हुन त भारतले बेला बेला एम्बुलेन्स, स्कुल बस, सुरक्षा निकायलाई सवारी साधन पनि उपहार स्वरूप दिँदै आएको छ। नेपालले भने विभिन्न देशहरूलाई हात्ती र गैडा उपहार दिने गरेको छ। कुनै पनि एक राष्ट्रको प्रमुख अर्को राष्ट्रमा समकक्षीको औपचारिक निमन्त्रणामा जाँदा उपहार दिने चलन हुन्छ, तर उपहार राष्ट्र झल्काउने प्रतीकात्मक हुनुपर्ने हो। तर भारतले दिएका पछिल्ला उपहारले नेपालको उपहास भएको टिप्पणी हुने गरेको छ। नेपालका प्रधानमन्त्री मन्त्रीहरू यस्ता उपहारलाई खुसी साथ ग्रहण गर्छन्, तर त्यसको गहिरो राजनीतिक आर्थिक सन्देशलाई भने बेवास्ता गर्छन्। उपहारभन्दा बढी महत्त्वपूर्ण कुरा भनेको दुई राष्ट्रबीचको समानताको सम्मान, असन्तुलित व्यापारको समाधान र आपसी हितमा आधारित सहयोग हो। त्यसैले भारतले नेपाललाई उपहार दिनु मित्रताको परम्परा हो भने नेपालले त्यसलाई आत्मसम्मानका साथ बुझ्नुपर्नेछ। मित्रता उपहारमा मात्र होइन, व्यवहार र समान अधिकारमा देखिनुपर्छ। नत्र उपहारले त क्षणिक खुसी दिन्छ, तर दीर्घकालीन सम्बन्धमा असमानताको झल्को मात्रै दिन्छ। नेपाल र नेपालीको शान, मान र प्रतिष्ठाको हिसाबले हेर्ने हो भने राजा महेन्द्र, जङ्गबहादुर राणा, राजा वीरेन्द्र मात्र होइन, विश्वेश्वर प्रसाद कोइरालादेखि गिरिजा प्रसाद कोइरालासम्म आइपुग्दा मित्र राष्ट्रहरूले गर्ने इज्जत र सम्मान उच्च थियो। तर पछिल्लो समय छिमेकीहरूको सम्मान आफैमा लजाउने खालको देखिन्छ। नेपालमा प्रजातन्त्रको बहाली हुँदा पनि केही प्रधानमन्त्रीले सम्मान पाएका थिए, तर जब देशमा गणतन्त्रको शासन पद्धतिको विकास भयो तब नेपाली संस्कार र विदेश नीति थिति समेत बेथितिमा परिणत भयो। पछिल्लो समयमा नेपालमा प्रधानमन्त्री भएपछि को पहिला भारत कि चीन कता जाने भनेर टाउको दुखाइको विषय बन्छ। नेपालमा सरकार ढल्ने, गिर्ने, फुट्ने, जुट्ने समीकरण र गठबन्धनको सरकार बनेपछि भ्रमणकै चिन्ता हुन्छ र कतिखेर भारतले निम्तो देला वा चीनले भन्दै पर्खाइमा देशका प्रधानमन्त्रीहरू अल्मलिने गरेको पाइन्छ। पछिल्लो समय नेपालका प्रधानमन्त्रीलाई सामान्य प्रोटोकल समेत विदेशीले पूरा गरेको पाइँदैन।
सामान्य उपसचिव वा सहायक मन्त्रीसम्मले दिल्लीमा नेपालका प्रधानमन्त्रीलाई रिसिभ गरेको इतिहास साक्षी छ। यसले गर्दा एउटा सार्वभौम देशको प्रतिष्ठा कहाँ गयो र यस्तो किन भयो भन्ने विषयमा यिनै नेतृत्वले नै जवाफ दिनुपर्ने हुन्छ। यसअघिका प्रधानमन्त्री प्रचण्डलाई भारतले उपहारमा 15वटा मुर्रा भैँसी दिएर पठायो। त्यो उपहार उनले हाँसी हाँसी स्वीकारे। अब नेपाली काङ्ग्रेस र एमालेको सरकारका प्रधानमन्त्री केपी शर्मा ओली 1.5 वर्षपछि रोई कराई गरेर भारत जाँदैछन्। उनलाई कसरी स्वागत गरिन्छ र के उपहार दिइन्छ त्यसबारे अहिले नै चर्चा गर्नु छिटो हुनेछ। तर दिन कस्तो हुन्छ भन्ने कुरा बिहानीले संकेत गर्छ भने झैँ प्रधानमन्त्रीलाई भारत भ्रमणको निम्ता दिन नेपाल आएका विदेश सचिवले नेपाली सेनालाई वफादारको पर्याय मानिने कुकुर र शक्ति, स्फूर्ति र वेगको पर्याय मानिने घोडा उपहार दिने घोषणा गरिसकेका छन्। यसबाट पनि अनुमान गर्न सकिन्छ कि हाम्रा प्रधानमन्त्रीलाई भारतले के उपहार दिन्छ भनेर। भारतले निम्तो त दियो, तर अपमान गर्ने निरन्तरतालाई उसले पुनः दोहोर्याएकाले यो भ्रमण फलदायी हुनेमा शंका व्यक्त गर्न थालिएको छ।